यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले होइन। एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिले फोहोर छोडेको छैन। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ। त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ। कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै?
दर्ता चाहिँ गरिदिनु भन्ने
तपाईँ अनुमति लिएर अनुमति लिएर आउनु। के भयो?
दर्तै गराउनु भन्ने कुरा।
दर्ता
चिठी कसको नाममा छ? काठमाडौँ महानगरपालिकाले पठाएको पत्र।
तरिका मिलेन नि। कसले आयोजना गरेको छ यहाँ पठाउने हो र यो चिठी? आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। यो त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
स्टन्टबाजी हो भन्ने लाग्छ।
फोहोर मैला गरेको भनेर जुन पत्र काटिएको थियो त्यो पत्र यति बेला एमाले पार्टी कार्यालयको तर्फबाट यहाँका प्रतिनिधिहरूले नबुझिसके पश्चात यति बेला महानगरको टोली फर्किएको छ।
महानगरपालिका नेकपा एमालेको पार्टी कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ एमाले पार्टी कार्यालयभित्र।
दाजु नमस्कार।
नमस्कार।
चिठी
पत्र।
म नमस्कार।
कसको नाममा छ? काठमाडौँ महानगरपालिकाले पठाएको पत्र। भयो।
हुन्छ, एकछिन
चेक गरेर के मासु चाहिँ बिउलाई जिम्मा लाउनु छ क्या?
एकछिन।
किन भयो? भाइ
के भयो?
के भयो? यहाँ भन्नु
यो जरिवाना सम्बन्धमा भनेको छ होइन, यहाँ यो मुख्य कार्यालय लेख्नु परेछ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन, होइन, आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो। त्यसले गर्दा यो हामी आयोजक होइन, यो जरिवानाको बारेमा हामीलाई यहाँ थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा लगिदिनु।
सम्बन्धित ठाउँ भन्नाले कहाँ हो?
काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको, अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो।
हजुर, यही अन्तर्गतको होइन र उहाँहरू?
अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि
त अब यसमा आएको यो हजुरहरूको नाममै आएको बुझिँदा केही फरक पर्ला र त्यस
होइन। त्यो किनभने हामी जो सम्बन्धित भएन यसको, त्यो भएर होइन। यो हाम्रो सम्बन्धित यो कमिटीहरू हो, तर योसँग सम्बन्धित हाम्रो छैन, यो कार्यालय चाहिँ छैन।
भनेपछि हामी कहाँ कसलाई लेख्नुपर्ने भयो?
ललितपुर, भक्तपुर, काठमाडौँ।
जिल्ला कमिटी काठमाडौँ, ललितपुर, भक्तपुर।
हजुर,
हुन त यही अन्तर्गत नै होइन र उहाँहरू?
म अलिकति कुरा राखौँ, म कार्यालय सचिव हुन्छु
यो हाम्रो।
ए हजुर
यहाँको। एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ होइन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। सकियो।
भनेपछि यो तरिका मिलेन भन्ने हो होइन?
तरिका मिलेन नि। कसले आयोजना गरेको छ यहाँ पठाउने हो र यो चिठी? आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। यो त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन।
यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
स्टन्टबाजी हो भन्ने भएको छ। यो हुनुभन्दा अगाडि नै फोहोर चाहिँ सफा चाहिँ गरिदिएको भए सजिलो हुन्थ्यो
सफा गरिसकेको छ त सफा। हामी लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ। त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ। कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै?
भनेको सरसफाइ चाहिँ तपाईँहरूले गर्नुभयो आफैले।
हामीले आफैले गरेका छौँ सरसफाइ, हामी आफैले गरेका छौँ, हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ। त्यत्रो सामग्रीहरू उठाउनु पर्ने छ, हामीले उठाएका छौँ, आयोजक साथीहरूले उठाउनु भएको छ, होइन?
त्यो पत्र बाहिरिएपछि चाहिँ हत्तपत्त हतार पतार गर्दै तपाईँहरू फिल्डमा जानुभयो भन्ने छ।
एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिल्यै फोहोर छोडेको छैन। कुनै ठाउँमा गएर हेर्नुहोस्, तपाईँहरूसँग अडियो भिजुअल होला, अरू कार्यक्रमहरू पनि होलान्, होइन? हामीले कहिल्यै छोडेका छैनौँ। नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ, किन फोहोर बनाउँछ? यत्रो सफाइको लागि काम गरिराखेको छ 70 80 वर्ष 85 वर्ष 75 वर्षदेखि, अनि नगरलाई फोहोर राखेर नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन नि, कल्पना पनि गर्न सक्दैन एमाले। त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन। हामी कार्यक्रम सकियो, कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो, सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लैयो। यो अत्यन्तै बेठिक भएको छ यो।
हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
दर्शकगण, भीष्म अधिकारी कार्यालय सचिव, उहाँको हामीले प्रतिक्रिया।
दर्शक, यतिखेर हामी नेकपा एमालेको पार्टी कार्यालयमा छौँ। यतिखेर काठमाडौँ महानगरपालिका यतिखेर एमाले पार्टी कार्यालयमा आफ्नो ज्ञापन पत्र जुन जरिवाना तिराउनलाई आएको थियो, यो स्टन्टबाजी गरेको र भक्तपुर जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी र काठमाडौँ जिल्ला कमिटीले बुझाउनु पर्ने कागजपत्र एकाएक पार्टी कार्यालयमा आएको भन्दा यहाँका सचिवज्यूले पनि प्रतिक्रिया दिइसक्नु भएको छ। यतिखेर काठमाडौँ महानगरपालिका एमाले पार्टी कार्यालयमै देख्न सक्छौँ हामीले। दर्शक, यतिखेर फेरि नेकपा एमालेको पार्टी कार्यालयमा यतिखेर पत्र लिएर महानगर टोली फेरि पनि गइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँ अनुमति लिएर आउनु, अनुमति लिएर आउनु। के भयो?
दर्तै गराउनु भन्ने कुरा
दर्ता हुँदैन। कसले भनेर दर्ता हुन्छ यहाँ? आयोजक यो होइन, पार्टी कार्यालय भनेर भनिसकेपछि बुझ्नुहुन्न सामान्य कुरा पनि।
के अन्त दर्ता गर्न मिल्दैन?
के गर्ने भनेर आयोजकसँग गएर सोध्ने, यहाँ सोध्ने होइन, हामीलाई सोध्ने होइन। आयोजक भएमा जानु, सोध्नुहोस् त्यहाँ।
काठमाडौँ ललितपुर जिल्ला कमिटी काठमाडौँ ललितपुर भक्तपुर
हजुर
यहाँ दर्ता गर्न मिल्दैन।
मिल्दैन।
ए हस्
तपाईँको नगरपालिकालाई मेयर साहबलाई लेखेको चिठी वडा कार्यालयमा दर्ता हुन्छ र हुँदैन नि। त्यस्तो कुरो बुझ्नु पऱ्यो नि, सामान्य कुरो पनि।
हस् हजुर, हस् हस्, thank you.
हस् हस् हस्,
अब यो चाहिँ फिर्तै लिएर जानुहुन्छ पत्र चाहिँ?
होइन, काठमाडौँ जिल्ला कार्यालयमा जानुहोस् न तपाईँहरू।
आयोजकलाई दिनु।
स्कुलमा बच्चाले होमवर्क गरे।
दर्शक, यतिखेर काठमाडौँ महानगरपालिका कागजपत्र फिर्ता गरिसकेको छ, ब्याक भइसकेको छ। अब के हुन्छ भन्ने कुरा।
अफिसले चाहिँ यति दर्ता गरेर गर्नु भनेर पठायो होला होइन सर?
निस्किँदै हुनुहुन्छ।
यति बेला महानगरबाट खटिएको टोलीले त्यो पत्र नबुझिसके पश्चात फर्किँदैछ। यति बेला नेकपा एमालेको पार्टी कार्यालयमा हामीले देखिरहेका छौँ जुन पत्र बालेन्द्र शाह, नगर प्रमुख बालेन शाहले चाहिँ काट्नु भएको थियो, फोहोर मैला गरेको भनेर जुन पत्र काटिएको थियो त्यो पत्र यति बेला एमाले पार्टी कार्यालयको तर्फबाट यहाँका प्रतिनिधिहरूले नबुझिसके पश्चात यति बेला महानगरको टोली फर्किएको छ। यति बेला अब के हुन्छ, उहाँहरूले भनिराख्नु भएको छ आयोजक हामी होइनौँ, आयोजक हामी भएको भए हामी बुझ्थ्यौँ, तर आयोजक जो हो उहाँहरूलाई चाहिँ बुझाउन तपाईँहरूलाई चाहिँ हामी भन्छौँ यो चाहिँ यहाँको नाममा, यो एमाले पार्टी कार्यालयको नाममा काटिएको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। अब यो घटनाले कसरी अगाडि बढ्छ अथवा के हुनेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ। हामी अहिले एमाले पार्टी कार्यालय अगाडिबाट यो रिपोर्टिङ गरिरहेका छौँ। यति बेला जुन दरबार मार्गमा एमाले गरेको जागरण सभा थियो, त्यो जागरण सभा गरिसके पश्चात काठमाडौँ महानगरपालिकाले फोहोर गरेको भन्दै एउटा 1 लाख जरिवाना सहितको पत्र काटेको थियो। उक्त पत्र बुझाउनको लागि आज काठमाडौँ महानगरपालिकाको टिम यो कार्यालयमा, एमालेको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालयमा आएको थियो। यद्यपि त्यो पत्र चाहिँ एमाले पार्टी कार्यालयका प्रतिनिधिहरूले बुझ्न मानेनन्। हामी आयोजक होइनौँ, जो आयोजक हो उहाँहरूलाई नै बुझाउनु, यो सामान्य कुरा हो, यति पनि बुझ्नुहुन्न भन्दै उहाँहरूलाई फर्काएको अवस्था छ। अब के हुनेछ त्यो चाहिँ हामी तपाईँलाई थप घटना विवरण, यो घटनाक्रम हामी देखाउने नै छौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शक पनि यतिखेर काठमाडौँ महानगरपालिकाको गाडी यतिखेर एमाले पार्टी कार्यालयमा प्रवेश गरिसकेको तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर हामी देखाइरहेका छौँ काठमाडौँ महानगरपालिकाको टोली एमालेको पार्टी कार्यालयभित्र प्रवेश गरिसकेको छ। अब यहाँ के हुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउँदैछौँ। यतिखेर एमाले पार्टी कार्यालयमा काठमाडौँ महानगरपालिकाको टोली आइसकेको छ। महानगर प्रहरी यतिखेर नेकपा एमालेको पार्टी कार्यालयभित्र प्रवेश गरिसकेको छ। हामी देख्न सक्छौँ यतिखेर टोली एमाले पार्टी कार्यालयभित्र प्रवेश गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ।